हेलो गाइस, म डाक्टर फुर्लामु शेर्पा। आज म फेरि तपाईहरुको समक्षमा आइरहेको छु। आज म तपाईहरुलाई फ्याटी लिभरको बारेमा सानो सर्टकटमा बताउने छु। अहिले हामीले हेर्यौं भने हस्पिटलमा धेरै पेसेन्ट आउँछ ग्यास्ट्रिकको प्रब्लम लिएर, इन्डाइजेसनको प्रब्लम लिएर, र हामी म्याक्सिममको अल्ट्रासाउन्डहरू गराउँदाखेरि यो अल्ट्रासाउन्डमा फ्याटी लिभर निस्किन्छ। र आज म तपाईहरुलाई फ्याटी लिभरको कति ग्रेड हुन्छ, फ्याटी लिभरको ग्रेड 1, ग्रेड 2, ग्रेड 3 हुन्छ, म तपाईलाई अलिकति एक्सप्लेन गर्नेछु। एक्चुअली फ्याटी लिभर भनेको चाहिँ के हो भने हाम्रो यो लिभर छ, लिभरभित्र नाली छ र यो गल ब्ल्याडर हो। र यसमा चाहिँ फ्याटी लिभर भनेपछि लिभरमा बोसै बोसो जामिएको छ भने चाहिँ फ्याटी लिभर हो। ल अन्त फ्याटी लिभरको थुप्रो ग्रेडिङ हुन्छ, ग्रेड 1, ग्रेड 2, ग्रेड 3। ग्रेड 1 भनेको लिभरमा बोसो एक थाक मात्रै हो। ग्रेड 2 भनेको लिभरमा बोसो दुई थाक जामिएको छ भनेर चाहिँ बुझिन्छ। ग्रेड 3 भनेको चाहिँ 3 थाक हो। 3 थाकबाट चाहिँ यो यसको बाद चाहिँ लिभर यो बोसो चुहेर यो गल ब्ल्याडर जसलाई चाहिँ पित्ता भन्छ, यहाँ चुहेर ढुङ्गा हुने चान्स छ। र तपाईहरुले बुझ्नुभयो होला लिभरमा बोसो कति ग्रेड हुन्छ। र अब यो फ्याटी लिभरको सिम्पटम्स, साइनहरू के के हुन्छ र हाम्रो पेसेन्टहरू आउँछ लिभरमा बोसो हुने पेसेन्टहरूको बेसी ग्यास्ट्रिक भएर आउँछ हाम्रोमा, इन्डाइजेसन, खाना खाएको पच्दैन, पेटहरू फुलेर खाना खाएपछि पेट फुलेर आउँछ डाक्टर भन्दै हाम्रोमा कम्प्लेन लिएर आउँछ। र अर्को के चिज छ भने उहाँहरूले चिप्लो खाने बित्तिकै डायरिया पनि हुन्छ, उहाँहरूको यो पनि एउटा मेन कम्प्लेन हुन्छ। र अर्को एउटा यो डेडली कम्प्लिकेसन छ फ्याटी लिभरलाई, जसले राम्रो टाइममा ट्रिटमेन्ट सुरु गर्दैन, टाइममा ट्रिटमेन्ट सुरु गर्दैन, उहाँहरूको चाहिँ यो लिभर सिरोसिस भन्ने कम्प्लिकेसन पनि हुन्छ। यो बोसोले लिभरलाई चेप्टाएर एकदमै लिभर सानो भएर जान्छ, त्यो लिभरबाट पेटमा पानी चुहिएर पेटभरि पानी लिएर आउँछ। यसलाई नै हामी लिभर सिरोसिस भन्छौँ। र पेसेन्टहरूले हामीलाई सोध्छ, डाक्टर हामीले त रक्सी पनि खान्थेन र हामीलाई कसरी लिभर सिरोसिस भयो भनेर सोध्छ। उहाँहरूको डाउट हुन्छ, तर उहाँहरूलाई याद छैन यो सिरोसिस चाहिँ फ्याटी लिभर, लिभरमा बोसोले पनि लिभर सिरोसिस हुन्छ, जसले दबाई टाइममा सुरु गर्दैन। यो फ्याटी लिभर 10 इयर्समा, 20 इयर्समा चाहिँ अल्टिमेटली लिभर सिरोसिस हुन्छ। र तपाईँको यसमा मेन ट्रिटमेन्ट के छ भने तपाईँहरूले चिप्लो चाप्लो, सुँगुरको मासुहरू, तेलको चिजहरू बार्नु पर्यो। र तपाईँहरूले यसमा चाहिँ टाइममा लिभरको कोलेस्टेरोलको दबाई सुरु गर्नु पर्यो, लामो टाइमसम्म कोलेस्टेरोलको दबाई लिनु पर्यो। र यसमा तपाईँको कोलेस्टेरोलको दबाईसँगै लिभरको भिटामिनहरू पनि लिनु पर्यो। यो बोसोले लिभरलाई कति ड्यामेज गरेको छ त्यो लिभरको ब्लड टेस्टमा देखाउँछ र तपाईँहरूले लिभरको भिटामिन पनि कन्टिन्यू लिनुपर्छ। त्यो बोसो फ्याटले लिभरलाई ड्यामेज नगरोस् भनेर पनि निकै दबाईहरू आएको छ मार्केटमा, तपाईँहरूले त्यसको पनि सेवन गर्नुपर्यो। र अर्को थर्ड कम्प्लिकेसन छ गल स्टोन। यो लिभरबाट बोसोहरू चुहेर गल ब्ल्याडर स्टोन भएर पनि आउँछ र त्यसमा पनि तपाईँहरूले यही कोलेस्टेरोल नै दबाई ट्रिटमेन्ट गर्नुपर्यो र मुख बार्नु पर्यो। र यो गल ब्ल्याडर स्टोनको बारेमा म तपाईँहरूलाई नेक्स्ट भिडियोमा तपाईँहरूलाई आइडिया दिनेछु। धन्यवाद।